28 दिनदेखि शिक्षकहरू सडकमा रहेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरू घर घर रहेका छन्, भर्ना हुन पाएका छैनन्। त्यसैगरी एसईको परीक्षाको चाहिँ पेपरहरू जाँच गरिएको छैन। प्लस टूको परीक्षा विगतमा सारिएको छ, अब निर्धारण भएको समयमा हुन्छ कि हुँदैन अन्यल रहेको छ र शिक्षकहरूले ऐन नलिएर फर्किने भनिराख्नु भएको छ। सरकार यसमा अनुदार बनेको छ। समाधान गर्नको लागि पहल गर्ने, सकारात्मक सोच राख्ने मन्त्रीलाई बर्खास्त गरिएको छ। नयाँ मन्त्री आउनुभएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ, किन आएको यो विधेयक बोक्न, ऐन बोक्न त यति मान्छे चाहिँदैन भन्नुहुन्छ। या यस्तै सरकारका मन्त्रीहरू, सत्तारूढ पार्टीका नेताहरू यो विपक्षी दलले उठाएको उक्साएको भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ।